यसरी यहाँ खेलाडीहरू पनि यहाँ प्र्याक्टिस गर्ने काम भइरहेको छ यतिखेर यो नेटमा देख्न सक्नुहुन्छ। दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ नयाँ अपडेटको साथ यो क्रिकेट ग्राउन्डबाट यहाँहरूमा आज आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बर हाई मास्टमा जुन 5वटा फ्लोर लाइट मात्र जोड्न बाँकी थियो भने यसरी जोड्ने काम सुरु भइसकेको छ। यतिखेर दुईवटा फ्लोर लाइट जोडिसकेको छ भने यो तेस्रो फ्लोर लाइट माथि जाँदैछ र मात्रै यो 3वटा लाइट जोडिसकेपछि अब दुईवटा फ्लोर लाइट जोड्न बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बर हाई मास्टमा। र यतिखेर दर्शकबिन देख्न सक्नुहुन्छ जुन यो 6 नम्बरमा एमिनिङको काम भइरहेको छ हिजोदेखि कन्टिन्यू भने यहाँ 6 नम्बरमा पनि कन्टिन्यू एमिनिङको काम भइरहेको छ। यतिखेर टेस्टिङको लागि यहाँ टेक्निसियनहरू जुन इटालियन टेक्निसियन यहाँ देख्न सक्नुहुन्छ ग्राउन्डतिर यो फ्ल्यागतिर यो ब्यालेन्सिङ मिलाउने काम यहाँबाट हुँदैछ भने माथि यो 6 नम्बरबाट चाहिँ त्यसको एङ्गल मिलाउने काम भइरहेको छ भने र हिजो अस्तिदेखि नै यो टेस्टिङमा जुन लाइट बालिँदैछ रातिको लागि यो 6 नम्बरमा चाहिँ एमनिङको काम सकिसकेपछि टेस्टिङको काम पनि हिजो फाइनली 17वटै फ्लोर लाइट टेस्टिङ भइसकेको थियो यो 1 नम्बरमा भने। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो 1 नम्बर हाई मास्ट हो भने 1 नम्बरमा 4वटा फ्लोर लाइट जुन यो टप फ्रेममा छ यो पहिला नै जोडेर माथि पुगाइएको उठाइएको थियो भने आज यसमा हिजोदेखि आजसम्म यसमा 14वटा पुनः यहाँ जोडिसकेको छ फ्लोर लाइट देख्न सक्नुहुन्छ। 14 हिजोदेखि आजसम्म जोडियो भने 5 यो 4वटा पहिला नै जोडिएको थियो यसमा 1 नम्बरमा भने यसमा कन्टिन्यू काम भइरहेको छ। यतिखेर 1 नम्बरमा पनि निकै नै यो मैदानमा पनि चहल पहल बढिरहेको छ। यतिखेर सरसफाइ गर्ने कामदेखि लिएर यताको दुबो उमार्ने काम, दुबो सुकाउने कामदेखि लिएर सम्पूर्ण तयारी भइसकेको छ। यो त्रिवी क्रिकेट मैदानमा एनपिएल सिजन 2 को लागि निकै नै भव्य र सभ्य तयारी हुँदैछ भने हामी सबैले यो एनपिएल सिजन 2 भव्य र सभ्य तरिकाले सफल पार्नु छ। र अर्को खुसीको कुरा के हो भने दर्शकबिन यो 3 नम्बरमा पनि लिफ्ट चेकिङको काम भइरहेको छ भने यतिखेर चाँडै नै अब यो लिफ्ट चढेर यो 3 नम्बरमा पनि कन्टिन्यू सँगसँगै काम हुने भएको छ। यो 3 नम्बर हाइमास्ट पोल हो भने 3 नम्बरमा पनि निकै नै चाँडै नै काम सम्पन्न हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यसरी लिफ्ट चेकिङको काम भइरहेको छ यतिखेर 3 नम्बरमा। र यो प्यारापिट पछाडि यो इस्ट जोनको पछाडि पनि जुन यो प्रवेशद्वारको लागि यो जाली लगाउने काम पनि सम्पन्न भइसकेको छ भने यतापट्टि पनि पार्किङको लागि तयारी भइसकेको छ। र यो जुन साइडमै बनाइने अस्थायी शौचालय छ, अस्थायी शौचालयको लागि पनि यहाँ सम्पूर्ण यो देख्न सक्नुहुन्छ यो कम्बोर्ड राख्न, प्यानहरू राख्नको लागि यसरी यो सम्पूर्ण तयारी भइरहेको छ। यतिखेर यो अस्थायी शौचालय हो यो यतिखेर यो इस्ट जोनको पछाडिपट्टि। र जुन यो इस्ट जोनबाट जुन यो प्रवेशद्वार बनाइँदैछ यतापट्टिको बाटो पनि यसरी पुरै ढलान गरेर यो बाटो पनि एकदमै सफा र सुग्घर बनाइसकेको छ। यतिखेर यो ब्लकहरू हो, यहाँ देख्न सक्नुहुन्छ यो डिजिटल बोर्डकै साइडमा एउटा अर्को स्टेज हुँदैछ भने यो साइडमा एउटा गाडी सोको लागि पनि यो स्टेज तयार पारिँदैछ भने यता पछाडिपट्टि पनि यो स्टेजहरू रेडी पार्ने काम यतिखेर भइरहेको छ। त्रिवी क्रिकेट मैदानमा एनपिएल सिजन 2 नजिकिँदै गर्दा निकै नै चहल पहल हो यो त्रिवी क्रिकेट मैदानको। यतिखेर यो एनपिएल सिजन 2 को लागि यो टोली कर्णाली एक्सको जर्सी लगाएर यो टोलीले देख्न सक्नुहुन्छ यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ नेटमा। यसरी सम्पूर्ण खेलाडीहरू आएर यसरी नेटमा प्र्याक्टिस पनि गर्दैछन् भने एनपिएल आउन अब केही दिन मात्र 6-7 दिन मात्र बाँकी छ भने निकै नै चहल पहल बढिसकेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा चाँडै नै अब काम सम्पन्न भएर एनपिएल नाइटमा 23वटा गेम हुनेछ भने निकै नै खुसीको कुरा हो। ओपनिङ गेमदेखि नै नाइट गेम हुने भनिएको छ भने फ्लड लाइट टोलीले पनि त्यही टार्गेटमा काम गरिरहेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिस गरिराख्नु भएको छ। र जुन यो इस्ट जोनकै साइडमा देख्न सक्नुहुन्छ यसरी जुन यो बक्स बनाएको छ, यो स्टेज यसरी यो गाडी सोको लागि बनाइँदैछ भने जुन एनपिएल सिजन 2 मा पनि जुन गाडी सो गरिनेछ त्यो गाडी चाहिँ यसमा यसरी लगेर चाहिँ माथि सर्लक्क यो स्टेजमा गाडी सो गरेकै नै तयारी, भव्य तयारी छ क्रिकेट मैदानमा एनपिएल सिजन 2 को लागि। यहाँ पिचमा पनि निकै अस्तव्यस्त छ यतिखेर त्रिवी क्रिकेट मैदान र देख्न सक्नुहुन्छ फ्लोर लाइट टोलीदेखि लिएर अन्य काम पनि निकै नै अगाडि बढिरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। र यतिखेर यो पछाडिपट्टि जुन इस्ट जोनको पछाडिपट्टि पार्किङ बनाउने र यहाँबाट गाडीहरू लग्ने, गाडी सोको लागि पनि र भिआइपीहरूको लागि पार्किङ पनि बनाउने भनिएको थियो भने यसमा यसरी रोलर लगाएर यो सम्म बनाउने र चिप्लो बनाउने काम पनि भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर देख्न सक्नुहुन्छ यो दृश्य हो इस्ट जोन पछाडिपट्टिको। र यो जुन इस्ट जोन पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ यहाँ पनि यसरी यो जाली लगाउने काम एकदमै पछाडिसम्म 1 नम्बर गेटसम्म यसरी नै यहाँ बन्द गरिनेछ भने यहाँ पछाडिपट्टिबाट पनि यहाँबाट पनि बाटो छ भने प्रवेशद्वार एउटा यहाँ पनि बनाउने भनिएको छ। र यसरी देख्न सक्नुहुन्छ तयारी अन्तिम अन्तिम चरणमा पुगिसकेको छ अब एनपिएल को लागि। नम्बर हाइमास्टको दृश्य हो दर्शकबिन। 2 नम्बरमा पनि यसरी लिफ्ट रेडी पारिसकेको छ भने लिफ्ट जडान सकेको छ। अब यसमा पनि चाँडै नै टेक्निसियन टोली चढ्नुहुन्छ र यो 2 नम्बरमा पनि अब फ्लोर लाइट जोड्ने काम अगाडि बढ्नेछ। यो हो 2 नम्बर हाइमास्ट पोल जुन 55 मिटर हाइट भएको यो 2 नम्बर हाइमास्ट। यसमा पनि यहाँ प्यानल बक्सभित्र केबलिङको काम निकै नै भइसकेको छ। यहाँ वायरिङको काम, डिभाइस राख्ने काम सबै सकिसकेको छ भने यो अब यसमा पनि यो फ्लोर लाइट जोड्ने टिम चाँडै नै गएर अब फ्लोर लाइट जोड्नुको लागि माथि चढ्नेछ र फ्लोर लाइट जोड्ने काम सम्पन्न हुनेछ चाँडै नै। अब तिनवटै पोलमै सँगसँगै काम हुने भएको छ। निकै नै खुसीको कुरा हो एनपिएल सिजन 2 को लागि। अब हामी नाइट गेम हेर्ने भएका छौँ। र यतिखेर पावर हाउसतिर पनि काम कन्टिन्यू भइरहेको छ। अब यो फ्लोर लाइट सबै जोडिसकेपछि पावर हाउसबाट जुन पावर कनेक्सन छोड्ने कामदेखि लिएर एकैसाथ हुने भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो केबलिङको काम पावर हाउसमा पनि निकै नै अगाडि बढिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो जुन इस्ट जोन हो भने इस्ट जोनकै साइडमा यसरी फेरि बार लगाउने काम बन्द हुन्छ भने इस्ट जोनलाई छुट्टै राखिनेछ। यहाँ देख्न सक्नुहुन्छ यो इस्ट जोनको दृश्य हो भने जुन यो माथि बनाएको यो कुर्सी माथि जो ब्लक छ यसमा चाहिँ देख्न सक्नुहुन्छ ट्रस्टहरू राखिसकेको छ भने अब यसमा कुर्सी राख्ने काम पनि भइसकेको छ जुन प्लाइवुड माथि भने अब यसमा छानो राख्ने काम मात्र बाँकी छ। र निकै नै अस्तव्यस्त मैदान यहाँ देख्न सक्नुहुन्छ। ग्राउन्डमा पनि ग्राउन्डको कामदेखि लिएर पिच बनाउने काम देखि लिएर सम्पूर्ण काम भइरहेको छ भने त्यतिखेर त्रिवी क्रिकेट मैदान निकै नै अस्तव्यस्त छ, देख्न सक्नुहुन्छ। अन्तिम तयारी हो यो त्रिवी क्रिकेट मैदानमा एनपिएल सिजन 2 नजिकिँदै गर्दाको। यसरी ब्याक टु ब्याक जाँदैछ यो 4 नम्बर हाइमास्टमा फ्लोर लाइट देख्न सक्नुहुन्छ। र निकै नै काम भइरहेको छ दर्शकबिन। यो 4 नम्बर हाइमास्टमा अब अन्तिम चरणमा पुगिसक्नु भएको छ। जुन अब यो यसमा चाहिँ 5वटा फ्लोर लाइट जोड्न बाँकी थियो भने यसमा अब यो अन्तिम भन्दा पनि 4वटा फ्लोर लाइट जोडिसक्नु भएको छ भने 3वटा जोडेर चौथो माथि पुगाइसक्नु भएको छ भने लास्ट फाइनल अब एकैछिनमा हुनेवाला छ। मात्र अब 2वटा फ्लोर लाइट जोड्न बाँकी छ यसमा भने एउटा माथि पुगाइसक्नु भएको छ र एउटा फेरि माथि लगेर जोड्नु हुनेछ। र निकै नै मैले भिडियो खिच्दा खिच्दै उहाँले निकै नै चाँडै नै काम सकेको अवस्था हो यो 4 नम्बरमा। अब यहाँबाट ट्रोली झरेर अब 3 नम्बरमा जानेछ र 3 नम्बर र 2 नम्बरको काम पनि एकदमै प्यारालली हुनेछ। देख्न सक्नुहुन्छ यो दृश्य हो 4 नम्बर हाई मास्टको। र यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि टियु क्रिकेट ग्राउन्डको लागि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सम्पूर्णले सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे एउटा एउटा लाइक अनि कमेन्ट गरिदिनु होला। र भन्दै अहिलेलाई चाहिँ म बिदा भएँ। फेरि म दिनभरको अपडेट लिएर यहाँहरूमाझ आउने नै छु। यतिखेर चाहिँ म बिदा हुन चाहन्छु दर्शकबिन। हवस् त, बाई, यहाँको दिन शुभ रहोस्। जय देश, जय खेल।